यसमा मुख्य कुरा भनेको अनावश्यक रूपमा हाम्रो जुन प्रशासनिकदेखि लिएर हरेक कुरामा खर्च हुन्छ, यसलाई चाहिँ बचाएर विकासका क्षेत्रहरूमा चाहिँ परिचालन गर्नका लागि चाहिँ यो घटाइएको हो जस्तो लाग्छ।
नयाँ सरकारले गरेको नयाँ कदम हो, यो राम्रै हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मन्त्रालय कटौती गर्दै जाँदाखेरि खर्चहरू पनि कटौती हुन्छ। अहिले खर्च कटौती गर्नुपर्ने आवश्यकता जस्तो पनि देखिएको छ।
विज्ञान तथा प्रविधि एउटा नवप्रदान भनेर उहाँले मन्त्रालय राखिदिनु भएकोमा हामी अनुसन्धानकर्मीहरू खुसी भएका छौँ। अब मन्त्रालय मात्रै छुट्याइदिएर पनि उहाँको दायित्व पुरा हुँदैन कि हामीलाई एक्सनमा जाने इन्भाइरोमेन्ट चाहिँ उहाँले क्रिएट गराउनुपर्छ। र विभिन्न मन्त्रालय धाउने क्रम विगतमा थियो अनुसन्धानसँग जोडिएर, अब एउटै मन्त्रालयको छातामुनि बसेर काम गराउन पाइयो भनेर हामी खुसी भएका छौँ।
राम्रो हो। अब जे होस् यो विषयमा चाहिँ अब जति मन्त्रालय घटाए त्यति चाहिँ राज्यको भार चाहिँ अलिकति आर्थिक भारदेखि लिएर समग्र भारहरू कम हुने, तर अब सीमित मन्त्रालयबाट पनि त्यो किसिमको सेवा चाहिँ प्रदान भइसकेपछि छरितो हुन्छ, त्यति नै राम्रो हुन्छ जस्तो लाग्छ।
यो कामलाई हेर्दाखेरि एकदमै सकारात्मक रूपमा हेरिएको छ, किनभने अनावश्यक यो राज्यमा आउने अनावश्यक खर्चलाई कटौती गरेर सबै मन्त्रालयको कार्यभार चाहिँ 18मा झार्नु चाहिँ एकदमै सकारात्मक विषय छ यो विषय।
22वटाबाट 18वटा भन्दा अझ 15वटा 12वटा गर्दै हुन्थ्यो, किनभने हाम्रो खर्च थोरैले हुन्थ्यो। अनि उहाँहरूले त्यो मन्त्रालय घटाएर मात्रै होइन, यो युनियन, टियर युनियन अनि प्रदेश सरकार चाहिँ नि खारिज नगरिकन उहाँहरूलाई बढाउन सक्नुहुन्न।
अहिले यो हाम्रो मन्त्रालय मर्ज भएर पूर्वाधार विकास मन्त्रालय भएको छ होइन, जुन हामीहरूको अब मन्त्रालय अब सहरी विकास पनि त्यसमा पर्छ। अब के हो भन्छ, अब नयाँ अब तरिकाले अब अहिले समयको अब 9 बजेदेखि 5 बजेसम्म होइन, अब अफिस टाइम अब एकदम टाइममा फिक्स टाइममा हुन्छ होइन।
एउटा दृष्टिले हेर्दा चाहिँ 22वटालाई 18 बनाउँदाखेरि केही न केही आर्थिक भार चाहिँ न्यून भयो। तर फेरि अर्को कुरो के हो भनेदेखि स्वरोजगार स्वावलम्बी आत्मनिर्भर बनाउने नेपालीलाई नै युवाहरूलाई नै भनेको छ। भएका मन्त्रालय नै कटौती गर्दै लगेको छ, भएका चाहिँ करारमा राखेका कर्मचारीहरूलाई नै हटाउँदै गएको छ। दिनदिनै विदेशमा युवाहरूको लर्को छ। यहाँ चाहिँ सबै कुरा घटाउँदै गएपछि त तपाईँको उद्योग धन्दादेखि लिएर सबै न्यून हुँदै गएको छ। त्यो दृष्टिले हेर्दा त रोजगार रोजीरोटी त खोसियो नि फेरि।